हेलो, गुड मर्निङ, सुप्रभात, welcome to back. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आजको ब्लग भने हाम्रो नेपालको ठुलो दसैँ हो। अनि दसैँको तयारी छ पुरा घरमा धुमधामसित। म चाहिँ मार्केट जानेको तयारीमा छु, सब्जी सुब्जी लिन। सब्जी लिएर आएर दसैँ मनाउने हो। यो मेरो छोरी पनि रेडी छ जान। यो कालु पनि जान लाग्छ। देख रहे काला, कालु भी जाएगा साथ में, है ना? बजारबाट आँदैछ अब सब्जी लिएर, दसैँको तयारी। यता भित्र बस्छु। बन्द गर्नु। हामी आयौँ बजारबाट सब्जी लिएर दसैँको तयारीमा। अब सब्जी बनाउने, टिका लगाउने, खाने पिने, दसैँ मनाउने। ए बजेले फेरि घर कुरा गर्न अत्री लाग्छ। पर्खिने एकछिन हेर्छु म है। ल है। यो।
किन कुन?
बाले घर टिका गर्न। भयो, भयो, बाजे, भयो। यो भयो घर टिका।
कतिखेर आउने उनको मरा भोकले मर्न लाग्छ मलाई। अब नातिनीहरूलाई टिका लगाइसक्यो, खाना दियो, अब म त खाना उठ्न सके लगाइदिन्छु नि, तिमीलाई।
दुई दुई धागा लगाउने क्या, पुग्दैन अरे बाले भन्नु, बाले पुग्ने, यति लगाइदिनु। जरुरत छ एक मुठा लगाएर बरु हुने।
ल, आइज। थपै जस्तो गर्ने क्या, दुईटा।
यो लाइट अहिले जान जरुर थियो। लाइटमा अहिले जान जरुर थियो, टिका लाने बेलामा। लाइट गएको छ नि।
जति असिना झर्छ उति झरोस्। तेरो निधारमा जति असिना देख्छ, उति तँलाई धन पैसा।
त्यसलाई पनि लगाइदियो, बिरालोले पनि हेर्छ।
अरू के चाहियो? नाम रोसन गरिस् तेरो बाजे, म मरे पनि फलानाको नातिले राम्रो रोसन गरौँ भने हौ। मानिसहरू के चाहियो नातिनी, रिस धेरै नगरिस्, कम गरिस्।
कहाँ आउन पर्छ?
अरे रानी,
पापा।
लु आइज त, म उठ्न पर्ने।
तँ आइज फेरि बाजे आउनु
नै म जान्छु यो कट्ठ उठ्ला बोक्को चट्ट यो सुम्मीले लगाइदिन्छ होला, फेरि म सुम्मीले लगाइदिन्छु भनेर टहाला।
आउनु फेरि जल्दी। अनि बिरालोले कसले लगाइदिन्छ त फेरि?
म लगाउँछु।
म त हेर्दै कसरी रानी बनेर महारानी है एक नम्बरको।
म लगाउँछु।
मासु खाना सम्म खाएर बल्ल म्याउ गर्ने छोरो त ले ले।
यहाँ जन्माले सुटै हिजो
ल नदुर्गा माता डाइनु हुन्,
अझ हेर्नु कसैको
भूमिवासी डाइनु हुन्, पटलवासी डाइनु हुन्, शत्रु बैरी दूर भागुन्,
ए म्यु म्यु ओए सिल्ली रुक तँलाई।
आफूभन्दा दूर धेरै दूर भागुन्, राम्रो गरेर लेखा पढा गरेर नाम कमानु, अब फल्नाको नातिनी हो रे भन्ने नाम कमानु।
अझ हेर्नु नङ्ग भएको।
नातिनी।
ल स्वामी आइज।
सेतो बस्छ, यो रातो बस्छ।
भूमिवासी डाइनु हुन्, नदुर्गा माता डाइनु हुन्,
हो त्यति ठुलो हुनु
बिउभित्र डाइनु हुन्,
खै थोरै भाँडा खाने हेर, झाप्रा फाल्दैन।
धेरै पढेर राम्रो गरेर नाम कमानु। मेरो नातिनीलाई त्यस्तो गर्नु राम्रो राम्रो हो। तिम्रो शत्रु बैरी बहुत दूर दूर भागुन्, देवी देवता सिक्नु आउन्, राम्रो गरेर लेखा पढी गरेर नाम कमानु है।
कुन बाबु बलको रहेछ आज?
जान्ने त्यो करै छ त्यसको बल्ल टिका लगान आए लगाइदिनु आएको के यत्रो ओर्ले घुम्नु टिका लगाइदिने तिनीहरूलाई
जौरा त अहिले यस्तै हो।
नभन्दै जनाले के होइन।
ल बस,
कपडामा लगाइदिनु।
अब सब
तेल लाग्छ भन्छ त।
ओ खाना हालिदियो बालाई
अब हामीले खाना खाने
उता भाँडा
बक्को यहाँ त
अरे टपेर खाना
हालिदियो।
के
ओ पारी गर्नु हो र मेरो भिडियो लामो भयो,
करेलो
के होला अरे?
सबैहरू मेरो कपडामा आएर फ्याँकिएछ।
ल
कपडा बिग्रियो होइन।
ए लौ राम्रो दसैँको टिका ल राम्रो पढिस्, मैले कराना सुनिस्, अरूले कराना तैँले गराने हो। गुरु हात खुट्टा चल्दैनन्। जति अझ तेरो निदाना भएछ उति तेरो देवी देवता शिरमा बस्नु। जति तेरो अझ भूमा झर्छ उति शत्रु बहिनी बाउमा झरुन्।
वा यति लामो आशीर्वाद दिले त
ल हो।
कान्छी नातिनी
कान्छी नातिनी राम्रो कुरो पढिस्, पढाइमा फेल नभइस्।
अहिलेसम्म त फेल भएको छैन बुझ भन्। टिका
नाति भए तिमी हौ, नातिनी भए तिमी हौ, सबै तिमी हौ। ल
के भयो?
ल
खाना
म हालिदिन्छु।
आमालाई भन्।
ल म त
ल भयो, अहिले अरू पनि आन्छन् फेरि लगाउनु।
आमाले भाँडा धोइदिनु।
त्यो बन्द हुन्छ भन्ने।
12 बजे बाद त खुल्छ है, 12-1 बजे नि त।
नौ दुर्गा माताले रक्षा गरून्, शत्रु बैरी दूर भागुन्,
बाबु गान्धीको बर्थडे हेर्नुहोस्, गान्धी सान्धी बर्थडे हुँदन्। मैले के दिनु त अब?
भाइको बर्थडे।
कोही बात नहीं, खेलिदिनु होला।
राम्रो गरेर मिलेर गरेर गर्नु, नाम कमानु।
को पनि अलग अलग रङ बिरङ्गी मिलाएको यहाँ।
यता यता
भगवान्ले।
के
नमस्कार, नमस्कार हजुर।
उता।
के
कता उता यता एउटा माइजू घर नि यता को।
अँ
किन भुल्नु भयो क्या तपाईँहरूले?
हँ?
दक्षिणा दिनु भुल्नुभयो क्या बाले भन्छ। वा म पनि ज्वाइँ हुन्छ, म पनि ज्वाइँ देख्छु, मलाई कति मिल्ने छ अहिले।
नै पात्रै मिल्दैन त।
मैले छोरी मिल्छ।
ज्वाइँ त हस्केर अलि जाला त तेरो माइत।
राम्रो काम गर्नु
तेरो बगान ढिलो हो, मोरो सबै भोकले आ गर्नुपर्छ, छिटो गरे गर्ने बिहान हाने गर।
अनि रक्सी खाएर टेकी नगर्नु।
तल हैजा ऊ पापड आयो, पापड खिला।
जति अझै झर्छ उति तपाईँको
रक्सी गयो भन्दा सासू यो मुखबाट खुन्टु आइहाल्छ पो, त्यति गर्नु।
ससुर बहिनी तल झरुन् भुइँमा।
पहिला आफू झर्नु पऱ्यो, नहीं त आसमानमा उड्नुहुन्छ भेना त।
जति अचिता माथि शिरमा रहन्छ उति तपाईँको शिरमा देउता भगवान् बसुन्।
म खडक सिंह, म खरङ्गेबाट खरक खिर्की भन्दै हिँड्नुहुन्छ फेरि।
अनि अरू म खड्का हुँ, म फर्किन्न, म फर्किन्छु नभन्नु।
फरक फरक क्या भन्ने।
के सोच्छ नि मलाई खड्का बहादुरलाई सर सबैलाई खड्काइदिन्छु म भन्ने हिँड्नुहुन्छ फेरि।
छोराहरू छोरीहरू जवान भए हेर्नु ज्वाइँ।
भिनाजु
अब मैले के दिनु?
तपाईँले आशीर्वाद दिनुभयो त भयो
भयो।
दरी अलि उता खिस्काउ न, यहाँ दाँतीपिटी धौ भयो।
जाऊ, मैले
हो आमा,
तेरो पुसेर
नोकरी सोकरी छैन,
अलि कसरी खस्काउने दरी।
ल न भेना
ल
उठ्नुहोस् अब।
भेना उठी हाल्नु यहाँ।
मलाई अहिले नदे।
अहिले मलाई दे, मलाई
ल बस तुलसी, तेरो आमा लगाइदिन्छ होला मलाई।
के हो
म बस्छु अब, हट मेरो बारी।
अलि आमा पिन त अलि।
हाम्रो पेटमा के खाएर
मोस्ट welcome.
लाग्छ
आइरहेको
फाल्टु नबोले गर्नु, गन्डी गन्डी बात नबोले गर्नु, ठिक छ?
लाग्दैन। भेना त बसेर झन्
युट्युबमा हाल्ने भिडियो।
कोही बात
फेरि बाइचान्स चट्ट झारेर ए बुढी ढोको ढोका खोल, म त एक डोको पारा छिटो आयो भन्दा के को मासु नि कुरो एक डोको भन्छ रे बारी।
कसको पाराको मासु?
अहिले टिको लगाइदिनु भने
पोहोर
ओइ
निचेलको पारा मरेर यसको मासु लिएर आएको भन्नु फेरि।
ल
ल घैँटे टाइममा उठे गर, टाइममा हिँडे गर, बार बार फोन नगर्नु भयो तल हैजाको चारो।
म त 11 बजे तयार भएँ।
जहिले पनि यसको यही कहानी हो।
ल आशीर्वाद हाल्न बाबु
चाहे देवर जब दुई
त्यहाँ होला यार।
कति बाँकी ल्याएर
फेर फोन नगर आनै हान्नु।
अब म बुढीले के को आशीर्वाद लाग्ने हो मैले?
ल
किन भोलि पनि सिल्टिन छ
छैन भेना फोन दिदीको कि
ल यही हो ससुर बहिनी होस्, ससुर बहिनी पाउमा राखे,
उयो
ए झन् यता
आशीर्वाद शिरमा राखे, अरू के भन्ने?
के बोल्दैन फेरि? चाटो
ल एउटा छोराले बोकेर भित्र बोकेर बाहिर बनाओस्।
यति लामो बाँच्ने होइन है।
मुसलमानहरूलाई।
भेना 60 वर्षको हुनुभयो।
अब 2 वर्ष छ 60 पुग्न त्यहाँ।
अरू भेना
यो के को कुकुर आएको छ यो लैपे लैपे गरेर?
65?
62 वर्ष क्या?
62।
62।
दिदी
म 48।
48। म 43 हो, म 44मा लाग्ने हो।
म 50 पुग्ने अब 2 वर्ष छ। म त 50 खाएँ अब भोलि अब आने भनेर अब काट्छु 50।
कसलाई आए? म पहिला यहाँ त सक्नु थिएँ टिका।
नि।
बिउ आयो ऊ बनाउने छ।
कसलाई लगाउने रे? परम कसलाई लाने रे?
साथीहरू आयो होला नि।
अच्छा, परौट कोत्र पनि राजा बनाएको।
म हसिन कोटको राजा।
राउन्डे रेसको होला भन्छ नि। ठुक्क साले चम्चा बुद्धि त माने भन्छ नि, ठुक्क साले चम्चा रे के भन्छ।
अटोमा नि बल्ल बल्ल टाइम बस हालेको पो ढौ ढौ।
ओ साला कोसिस गर्नुहोस् त त्यहाँबाट।
ए
पैसा
छैन नि त अहिले।
छिटो आउनु।
थाहा होला नि त।
को रह्यो अझै?
ओइ यो के हो?
यो कुकुर हो, बुढाउनो।
बुढो
बुढो भेनाको बुढो हो अरे।
नानीहरूले पालेको पाल्न पर्यो।
पर्खिनु है भिनाजु, म जान्छु अहिले। मिल्छ कि खोज्छु म।
ठिक भइस्।
यहाँ पनि
ए बोतल महँगो दिन्छ भिनाजु आज।
होला, महँगो पर्छ।
100 मिटर 100 मिटर पाउमा दबाई।
यहाँ पनि अहिले ल्याउन फेरि पुलिसवालाले
बुहारी राम्रो आओस् भने।
बुहारी राम्रो आओस्, सबैले हटबाट दिपकले
लिने मान्छेलाई दिने मान्छे
टिका लगायो 150 रुपियाँ, मलाई त 20 रुपियाँ टार्नु भयो बुढाबुढीले त। साले बाउडे बाँकी यहाँ त।
दिवाली तिहार त उयो हुन्छ बराबर।
हुन्छ नि।
के भन्छ भन्?
यो दसैँको टिकाले नि दसैँ लाग्यो।
कुकुरले खायो भने बदनाम हुन्छ।
खाँदैन जसै पनि खाँदैन।
तैँले टिका लान आइदिस्, टिका खान आइदिस्।
यो त खाना पो मरेको भुर्लुक भुर्लुक रे।
मसदेखि डढ्छ क्या यो।
के नाम हो भुर्लुक?
दिपुले नाम राख्यो गुरुङ।
गुरुङ।
बुलुङ्ग भनेको भेनाले भुर्लुक भन्नुहुन्छ।
गिल्ला भइरह।
त्यतिसम्मलाई त नहोस्।
तरकीटा थोडा बहुत गरिराख्नु भएछ हामीले भनेर धेरै तरकी गरून्।
कतिको आयो बोतल?
तपाईँहरूको आशीर्वादले ठिक छ बाजे।
अर्को जग्गाबाट
रिश्तेदारहरूले तरकी गरेछ भन्ने नाम होस्।
नाम भएकै छ अब।
यहाँ त 200मा ल्याएको म तिमीहरूको त।
हाम्रो
होला होला हो।
भयो बाजे, भयो।
चिना त लिएर बरोबर।
जवारा लगाइदेऊ बरु।
अरूले
आलु काट्नु है भनेको बुझ्छु।
भने बाटोमा हो आयो भन्छु म। बस त्यति हो, अरू आशीर्वाद त जानिँदैन।
मेरो मुख कताको है?
के खाइरहन्छ अहिले, हँ?
मेरो मुख।
बाले लगाउनु भयो दिल्ला।
अब लाग्छ। लु, म त 20,000।
एउटा काना रह्यो।
खाना। थापाले।
कब हान्छ तिमीहरू?
शत्रुवर्ती दूर भाग्नु।
छोड्छ कि त्यसले डन्डा लगाइदिएन, एकै सबै बाजे सुत्ने हो।
गर्नु। तिम्रो छोरा बुहारीले बुझेर भित्र बुझेर
त्यो रवि आएन अरे, पहिला टिका त त्यसले लगाइदिनु गर।
अगाडि टिका लगाउने हो रे, छिटो गर नि।
पहिला टिका त्यसले लगाइरहेको।
ओ भेना, खुट्टा लानु।
आमा बाउको सेवा गर्नु।
खुट्टा किन काइ काइ परेछ भेना?
ए भयो।
हामी शिक्षा जब तक ठिक।
अब आना पनि छोरो यहाँ। अरू के
ल, आइज, आइज। दिपक नि आएछैन।
मिस्टर युट्युबर।
कति हाल्छ नि तिनीहरू।
के को भुइँचालो हो यार?
होइन, अब आएछैन।
ले, आशीर्वाद त जान्दैन, बास जो काम आँटेछ, सो काम राम्रो पुरा गरे।
निशाना लगायो ढुङ्गा, ठिक छ?
अरू केही जान्दैन।
केही पनि गर्दैन, लाठी छ।
लाठी होइन, लाटा।
घरिघरि बजेको याद।
यहाँ भिडियो बनाउनु म के भन्छु त्यसलाई थाहा लाग्छ फेरि।
अच्छा।
एक साल भयो आएको, बल्ल आज आएछ।
ओहो, बल्ल पो देखेँ यार।
के लाग्ने यस्तो पाउर भन्छ। ए, जाऊ, जाऊ, लिएर आऊ भनेर ल।
देखा, कसले भन्छ भेनालाई थाहा हुन्न भन्छ।
केही जान्दैन नातिनी।
नाम खतरनाक छ भेनाको, जस्तो नाम उस्तै खतरनाक।
त्यहाँ लिन पठाएको पनि
सालमा। बाँकी अरू केही
यो साल दसैँमा, दसैँपछि बिहा गर्नु, हँ, ठिक छ?
राम्रोसित, अरू केही जान्दैन। ल।
हेर, बिहा गर्ने भने भेनाको नाकबाट पसिना छुटेको।
ल।
बिहा भए त तपाईँहरूलाई खर्ची लाग्छ, मेरो कुन चाहिँ खर्ची लाग्ने?
काम गर्न।
पानी तपाईँले गरे सर्छ र मैले के खर्च उठाउने बिना मतलब? के यत्रो कर हो?
मान्छे होस्।
मेरो है?
राम्रोसित बिहा।
ओए भेना, ओ भेना, ओ पक्का भेना, कुरा सुन्नुहोस् मेरो एउटा। मेरो दुइटै छोरी छन् रे। मैले के मेरो छोरी बिहा गर्दैन, के रविको टाउको मर्दैन, मेरो आफ्नो भान्जीको बिहा गर्दै भन्नु। यो त तपाईँ खतरनाक हुनुहुन्छ यार।
राजी हुन पऱ्यो, बिहा त हामी मिलेर गरिदिइहाल्छौँ नि सबै।
कोही बात नहीं, गरिदिन्छ। भाइ, लड्न नआउने नि, किन गरिदिन्छ भनेर। जिस दिन लड्न आयो, साला भेनाको फेरि खिचाखिच हुन्छ। ल, फेरि त्यो बाच्चा भयो, हँ? बाच्चा भयो बिना बोल्न पाइन्न नि। ल, ठिक छ, लास्ट।
रेकर्ड गरेर राखेको।
रेकर्ड छ, यी मैले युट्युबमा, बिना पक्का हो नि? ल, फेरि ठिक छ, हामी छ है, ल, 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 कोही होइन। यो हेर, भिडियो छ यी। सबुत छ। मलाई सोधे, मिना सोधे, मेरो छोरी क्याँ छ बिहा गरे, तिम्रो के हक लाग्छ भन्दाखेरि यो भिडियो छ।
अरे हाल्ने तिमीहरूले।
तिमीहरू नै, तपाईँहरू।
बाहिर जाओस्।
तपाईँहरू इज्जतसित, तपाईँहरू।
के भयो?
बिहा भयो भने त्यही हो, बिमारीको घर छ, आएर फेरि यो म दिने छैन, सिधै हो, आओस् लगोस्।
कोही मान्छे लैजान्छ, कोही नै। ओ, हामी देख्छौँ।
दिनुभयो।
ओ, उठ्नु जल्दी।
त्यही त नि, के दिनु छ?
बाजा त आफ्नै कहाँ बाजा बजाउने? हाम्रो खुद बाजा बजेछ यहाँ।
हाम्रो खुद बाजा बजिन त बिना बाजाकै बिहा गरिदियो।
लाजा काजा त भइजान्छ, लाजा, राजा बाजा त हुन्न नि।
मैले त 5 बजीमा बिहे गर्थेँ नि, त्यहाँ 5 बजीमा बिहे हुन
तपाईँ त राजा मान्छे, खड्ग बहादुर हुनु, खड्काइदिएर गर्नुभयो बिहा। अब यिनीहरू त तारा भयो, त्यही त तारा गए, सम्झना भएपछि सम्झनामै रहिगयो, दिल भएपछि दिलै रहिगयो। यो चक्कर भयो पर्छ। अब आफ्नो नाम त खड्ग बहादुर, त्यही भएर खड्काइदिनु भयो। बिहा त गर्ने हो, टेन्सन नलिऊ। 2 रुपियाँ दान गरिदिनु हामीले पनि।
चल्दैछ यहाँ बात।
एउटाको मुटुमा झेल्नु मात्रै होला त्यही।
साला कता जानुभयो?
साला साला गयो बोल्यो।
जाने जाने हो?
जान्न म।
हँ?
न खाम नजाम।
जान्छ हो, पौडै हो, साला खुसी होला।
हो, मैले थप्पर खानु होला आज दसैँको दिन बेकार नाम त जिन्दगी।
सिधा
तर कोरेको आएको।
है, तर यिनीहरूले गल्ती भयो।
ल खतम भयो यहाँको भिडियो यहीँ तक। त साथीहरू आजको दसैँ यस्तै निक्ल्यो। सबै भिडियो बनाउँछु भनेको थिएँ, आज भिडियो बनाउनु पाएन किनकि यस्तै तर घरको अलिकति स्थिति थोडा बिग्रियो अनि के भन्नु धेरै अब ठुलो आफ्नो स्थिति बताउनु भन्न सबैलाई। केही यस्तो समस्या आयो कि सबैको टिका टालो गरेको भिडियो बनाउन पाएन। भान्जीहरू पनि आएको थिए पछि, अनि उनीहरू सबै फेरि टिका लगाएको सबैको बनाउँला भन्ने आश चाहिँ थियो। आज म खुस धेरै थिएँ बिहानदेखि कि हाम्रो बडा दसैँ हो आज, हाम्रो यानि कि सबभन्दा ठुलो तिहार भनेको आज नै हो। हाम्रो तिहार यानि कि पर्वको दिन ही घरमा कुछ यस्तो सामाजिक सञ्जाल उभियो त्यो म भन्न सक्दैन। नचाहेर पनि म भिडियो बनाउन सकेन, यानि कि चाहेर पनि भनौँ, चाहेर भिडियो बनाउन सकेन, मनले नचाहेर पनि भिडियो बनाउन रोक्नु पऱ्यो। त्यही भएर भिडियो चाहिँ पुरा बनाउनु पाएन। आजको भिडियो त्यस्तै भन्यो। अनि थोरै बाउ आमाले मलाई टिका टालो गरेको, अनि बुवाको मेरा इमेले गरेको, मेरो नाना दिदी बहिनी भेनाजु सबै आएको थियो। अनि पछि भान्जा भान्जी पनि आएको थियो, तिनीहरूको गरेको बनाउनु पाएन। के गर्नु यार, हुन्छ कहिले कसो यस्तै फ्यामिली म्याटर भइहाल्छ, परिवारमा कहिले कसो हुँदो रहेछ। पहिला पहिला म पनि सोच्थेँ सानो बच्चा हुँदाखेरि बाबुआमाहरू किन यसो गर्नुहुन्छ दसैँ तिहारको दिन पनि भनेर सोच्थेँ, अनि म अफसोस पनि गर्थेँ। तर आजकल आफ्नो माथि बित्दाखेरि लाग्छ कि अँ भाइ गल्ती चाहिँ कसको छ यो पनि थाहा छैन है। कुनै कुरामा के कुरामा कसको विवाद सुरु भयो, कसले विवाद सुरु गर्यो यो पनि थाहा छैन। तर नचाहँदै पनि के यस्तो विवाद उभियो कि बस पुरै भिडियो बनाउन पाएन। बस अहिले चाहिँ श्रीमती आफ्नो आमा घर गएछ, म पनि भर्खर वहीँबाट आएको थिएँ, उहाँ पनि बनाएन भिडियो किनकि अब थोडा एब्सेन्ट धेरै भइगयो, म दिमागमा एब्सेन्टिङ ज्यादै आइगयो। अनि जो भी खुस यानि कि जो एक्साइटमेन्ट थियो सबै फ्युज भयो भने, यानि कि दिमाग यति ज्यादा उ भयो भने कि क्लोज भयो कि बस बनाउनै मन लागेन। त्यो जो अहिले सुरुवात गरेको थिएँ भिडियो बिहान, त्यो भिडियोलाई खतम गर्न जरुरी थियो। त्यही भएर यति नै आजको भिडियो यहीँसम्म थियो। अब सबै समस्या नै बताउनु त्यो त अलि गलत पनि छ। अब बुझ्नेलाई ठिकै छ, बुझ्ने मान्छेहरूले बुझ्नु भएकै होला, अब के भन्नु। भोलि फेरि आज छुट्टी छ, आज दसैँको छुट्टीले गर्दा भिडियो बना। भोलि म शुक्रबारको गइन्न, भोलि पनि अब थोरै अब एक्साइटिङ भएर खतम भयो अनि आफूलाई थोडा ठिक लाग्यो माहौल बन्यो भने भोलि भिडियो बनाइसकिन्छ, नत्र अब कहीँ दिनसम्म यस्तै नै चल्ला जस्तो लाग्छ। के भन्नु यार, बस ठिकै छ। तो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ त्यो मलाई कमेन्ट गरेर भनिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानललाई, अनि कमेन्ट त गर्नै गर्नुपर्ने हो, त गर्नु भन्नु। चलो धेरै फैलेको पनि छैन होला भिडियो मलाई लाग्छ, चलो ठिकै छ। हजुर अगाडि सबैको पास सबै भने पुगेको भिडियो सबैलाई हुन्छ। फेरि आजको भिडियो यहीँसम्म, फेरि अर्को ब्लगमा भेटौँला। आजलाई यति नै, नमस्कार, बाई बाई, ह्याप्पी दशहरा। ठुलो दसैँको सबैलाई बधाई छ अनि मुबारक छ। खुसालीसित दसैँ मनाउनु होला, जस्तो मसित भयो त्यस्तो हजुरहरूलाई नहोस्, हर घरमा हुन्छ, तर यस्तो दसैँ चाहिँ कसैको नहोस् जस्तो दसैँ मेरो भयो आज, त्यो दसैँ कसैले नहोस्। सबैलाई नवरात्रिको नवदुर्गा माले सबैको रक्षा गरून्। जो को विपरीत बुद्धिमा, जो विपरीत बुद्धिमा विपरीत उयोहरू आउँछन्, विकृतिहरू आउँछन्, त्यो विकृति सत्यानाश गरून्। यही कामना छ माता रानीसित। हजुर त हजुर, आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.